ताप्लेजुङ केन्द्रबिन्दु भएर नेपालको पूर्वी क्षेत्रमा गयो भूकम्प। आखिर भूकम्प कति शक्तिशाली हो त? यसबारेको पुरै जानकारी। वैदेशिक रोजगारीका लागि साउदी अरबमा पुगेका 24 जना नेपालीले गरे आत्महत्या। आखिर के कारणले उनीहरूले आत्महत्या गर्न पुगे त? सबै जानकारी। लाओसमा चिनिया विदेश मन्त्री र अमेरिकी विदेश मन्त्रीबीच भयो भेटवार्ता। गम्भीर विषयमा भयो छलफल। वार्ता फलदायी रहेको अमेरिकी विदेश मन्त्रालयको दावी। मध्य चीनमा गाडीको ठक्करबाट दिन दहाडै 8 जनाको मृत्यु, कैयौँ गम्भीर घाइते। उत्तरपूर्वी सर्बियामा भ्यान पल्टिँदा नेपालीसहित 30 जना आप्रवासी घाइते। विद्यार्थी नेताहरूको सुरक्षाकै लागि उनीहरूलाई गिरफ्तार गरिएको बङ्गलादेश प्रहरीको दावी। 3 जना विद्यार्थीका प्रमुख नेताहरू हस्पिटलको बेडबाटै समातिए। हजारौं प्यालेस्टाइनी नागरिकले आश्रय लिएर बसेको विद्यालयमा इजरायलले हान्यो मिसाइल, कैयौँ मानिसहरू मारिए। 2050सम्म इटलीको जनसङ्ख्या घटेर 5 करोडमा खुम्चिने। गिरिबन्धु टी स्टेटसँगै सबै फाइल खोल्न सरकारलाई काङ्ग्रेस महामन्त्री शर्माको आग्रह। पूर्वाञ्चल विश्वविद्यालयलाई कोरियाली विश्वविद्यालयले गर्यो निकै ठूलो सहयोग। प्रहार सूचीमा रहेका बेचन झा र बादल पुत्र प्रतीक थापालाई पक्राउ गरेको आरोपमा डीआईजी मनोज केसीलाई गरियो सरुवा। केसीले चेक अफ कमान्डको पालना नगरेको लगाइयो आरोप। राजनीतिक स्थायित्वको लागि काङ्ग्रेस एमाले मिलेको भन्नुको कुनै अर्थ नरहेको भीम रावलको दावी। त्रिशुलीमा बस खोज्न भारतबाट ल्याइएको 50 किलोको चुम्बक पनि नदीले बगाइदिएपछि भयो हंगामा। दुवै हात नभएका खोटाङका गणेश राईलाई प्रधानमन्त्री ओलीले आफ्नो सचिवालयमा राखे। र गाजा युद्ध अन्त्य गर्न क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा निकाले विज्ञप्ति। चीनले नेपालको विकासमा सहयोग गर्ने जनायो प्रतिबद्धता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। शनिबार राति ताप्लेजुङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। जिल्लाको खेन्जिम भन्ने स्थानमा भूकम्पको केन्द्रबिन्दु रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको। वैदेशिक रोजगारीका क्रममा साउदी अरेबिया पुगेका 24 जना नेपालीले आत्महत्या गरेका छन्। आत्महत्या गरेका नेपालीहरू प्रायजसो घरायसी तनाव र मानसिक चिन्तामा रहेको कारण खुलेको छ। दूतावास रियादका अनुसार अन्य विविध कारण अन्तर्गत सडक दुर्घटनामा 21 जना, प्राकृतिक घटनामा 108 जना, कार्य घटनामा 18 जना, डुबानमा 1 जना, हत्यामा 2 जना तथा अज्ञाततर्फ 16 जना गरी गत असार 2080 देखि असार 2081 सम्म मृत्यु हुनेको सङ्ख्या 190 रहेको जनाइएको छ। हाल साउदीमा मदिरा ओसार पसार सेवन तथा विभिन्न कारणले 600 भन्दा बढी नेपाली जेलमा रहेका छन् भने नेपाली कामदारहरूले विभिन्न कारण देखाई नेपाली दूतावास रियादमा गुनासो पठाउनेको सङ्ख्या बढिरहेको छ। साथै नेपाली दूतावासले नेपालबाट आउने नेपाली कामदारप्रति श्रम सम्झौता अनुसार सेवा सुविधा नदिएका 28 भन्दा बढी मेन पावरलाई काम कारबाहीमा रोक लगाउनको साथै 132वटा रोजगारदाता कम्पनीलाई ब्ल्याक लिस्टमा राखिएको जानकारी दिएको छ। कामदारप्रति समस्या समाधानमा ढिलाइ गरेको खण्डमा सम्बन्धित मेन पावरलाई समेत ब्ल्याक लिस्टमा राख्ने गरेको जानकारी दिँदै वैदेशिक रोजगारमा आउनु पूर्व सम्बन्धित कामको लागि विभिन्न किसिमको तालिमको आवश्यकता रहनुको साथै hospitality, plumber, scaffolder, driver, electrician, carpenter आदि विभिन्न क्षेत्रमा कामदारलाई स्किल टेस्ट गरेर मात्र पठाउन सम्बन्धित मेन पावरलाई आग्रह गरेको छ। साउदीमा विभिन्न कारणले अलपत्र परेका नेपालीहरूको उद्धारमा साउदी सरकारले श्रमिक उद्धारका लागि कानुन व्यवस्था तथा कानुनी उपचारको व्यवस्था गरेको तर अत्यन्तै ढिलो प्रक्रियामुखी, असजिलो, सरल पहुँचको अभाव तथा भाषागत जटिलताले गर्दा उद्धार कार्यमा कठिनाई रहेको पाइन्छ भने मृतक 190 जना मध्येबाट अहिलेसम्म 184 जनाको शव स्वदेश फिर्ता भइसकेको र अन्य बाँकी 6 जनाको प्रक्रियामा रहेको दूतावासले जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यी र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनबीच शनिबार लाओसमा भएको भेटवार्ता खुल्ला र फलदायी भएको अमेरिकी स्रोतले जनाएको छ। दक्षिण चीन सागर लगायत बेजिङको बढ्दो आक्रामकता र मस्कोसँगको गहिरो सम्बन्धलाई मध्यनजर गर्दै क्षेत्रीय सम्बन्धलाई मजबुत बनाउने उद्देश्यले गरिएको बहुउद्देशीय एसिया भ्रमणको एक हिस्साका रूपमा ब्लिङ्केन लाओस आएका हुन्।
चिनिया विदेश मन्त्री र अमेरिकी विदेश मन्त्रीबीच 1 घण्टा 20 मिनट लामो वार्ता भएको अमेरिकी विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। चीनको विदेश मन्त्रालयले भने बैठकबारे कुनै विज्ञप्ति जारी गरेको छैन। बैठक हुनुभन्दा केही समय अघि ब्लिङ्केनले चीन र फिलिपिन्स बीच क्षेत्रीय विवाद रहेको दक्षिण चीन सागरमा बेजिङको बढ्दो गतिविधिको आलोचना गरेका थिए। वार्षिक अरबौं डलरको व्यापार हुने जलमार्गको कुनै कानुनी आधार नभएको अन्तर्राष्ट्रिय अदालतको फैसलाका बावजुद बेजिङले यो जलमार्गलाई लगभग पुरै दावी गर्दै आएको छ। चीन र रुसका विदेश मन्त्रीले 10 राष्ट्रको आसियान समूह र एक अर्कासँग भेटवार्ता गरेको 2 दिनपछि ब्लिङ्केन लाओस आइपुगेका हुन्। मस्को विदेश मन्त्रालयका अनुसार वाङले बिहिबार रुसका विदेश मन्त्री सर्गै लाभरोभसँग पनि भेटवार्ता गरेका थिए। दक्षिण एसियाली मामिलामा हस्तक्षेप गर्ने अतिरिक्त क्षेत्रीय शक्तिको कुनै पनि प्रयासको संयुक्त रूपमा प्रतिवाद गर्न पनि चीन र रुस सहमत भएका छन्। रुससँग चीनको बलियो राजनीतिक र आर्थिक साझेदारी रहेको छ। केही नेटो सदस्य राष्ट्रहरूले बेजिङलाई युक्रेनको युद्धमा मस्को संलग्नताको प्रमुख सहजकर्ताको रूपमा आरोपित गरेका छन्। मध्य चीनको चाङसा सहरमा शनिबार बिहान पैदल यात्रुलाई गाडीले ठक्कर दिँदा 8 जनाको मृत्यु हुनुको साथै 5 जना घाइते भएका छन्। अधिकारीहरूले उक्त घटना दुर्घटना थियो वा जानी जानी गरिएको आक्रमण भनी अहिलेसम्म स्पष्ट पारेका छैनन्। हुनान प्रान्तको राजधानी चाङसामा मध्यरातको केही समयपछि उक्त घटना भएको प्रहरीले एक विज्ञप्तिमा जनाएको छ। उक्त क्षेत्रमा बसोबास गर्ने 55 वर्षीय संदिग्ध व्यक्तिलाई हिरासतमा लिएको र अनुसन्धान जारी रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चीनमा सवारी साधन प्रयोग गरी आक्रमण गर्ने क्रम पनि बढेको देखिएको छ। दक्षिण पूर्वी सर्बियामा एक यात्रुवाहक भ्यान पल्टिँदा 30 जना अफगानी र नेपाली आप्रवासी घाइते भएका सर्बियाको आरटीएस टेलिभिजनले शनिबार जनाएको छ। आरटीएसका अनुसार 3 जना आप्रवासी अस्पतालमै रहेका छन् भने अन्यलाई सामान्य उपचारपछि शरणार्थीका लागि सञ्चालन गरिएको रिसेप्सन सेन्टरमा लगिएको बताइएको छ। ती आप्रवासी नेपाल र अफगानिस्तानबाट गएको पुरुष रहेको आरटीएसले जनाएको छ। गत शुक्रबार पनि बेलापालाका सहर नजिकैको राजमार्गमा करिब 50 आप्रवासी बोकेको भ्यान सडकबाट चिप्लिएर दुर्घटना भएको थियो। सर्बिया युरोपेली सङ्घ EU तर्फ जाने आप्रवासीहरूले प्रयोग गर्ने बाल्कन मार्गमा रहेको छ। सन् 2023मा करिब 1 लाख आप्रवासीले यो मार्ग प्रयोग गरेको EUको सीमा निगरानी निकाय फ्रन्टेक्सले जनाएको छ। बङ्गलादेशमा निजामती सेवामा आरक्षण कोटा प्रणालीको विरोधमा भएको प्रदर्शनले देशव्यापी अशान्ति मचाएपछि 3 विद्यार्थी नेतालाई उनीहरूको सुरक्षाको लागि नै हिरासतमा लिएको बङ्गलादेशको प्रशासनले जनाएको छ। विद्यार्थी सङ्गठनका प्रमुख नाहिद इस्लाम र प्रदर्शन समूहका अन्य 2 वरिष्ठ सदस्यलाई शुक्रबार अस्पतालबाट जबरजस्ती डिस्चार्ज गरिएको र सादा पोसाकमा आएका प्रहरीले उनीहरूलाई लिएर गएका थिए। सडक प्रदर्शनमा प्रहरीले व्यापक दमन गरेको छ। हस्पिटल र प्रहरीले एएफपीलाई दिएको तथ्याङ्क अनुसार प्रदर्शनका क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच केही दिन यता चलेको झडपमा कम्तीमा 201 जनाको मृत्यु भएको थियो। इस्लामले यसै साताको सुरुमा एएफपीसँग कुरा गर्दै उनको राजधानी ढाकाको एक हस्पिटलमा उपचार भइरहेको बताएका थिए। इस्लाम र उनका 2 सहकर्मीलाई हिरासतमा लिएको भन्ने कुरा प्रहरीले सुरुमा अस्वीकार गरेको थियो। तर गृहमन्त्री असदुज्जमान खानले शुक्रबार अबेर पत्रकारसँग कुरा गर्दै भनेका छन्, केही मानिसहरूले उनीहरूलाई धम्की दिएको र उनीहरूले असुरक्षित महसुस गरिरहेको सूचनापछि सुरक्षाकर्मीको नियन्त्रणमा राखिएको हो। उनले भनेका छन्, उनीहरूको सुरक्षाको लागि धम्की कसले दिइरहेको छ भनेर पत्ता लगाउन सोधपुछ आवश्यक रहेको छ। सोधपुछपछि मात्रै हामी अर्को कदम चाल्नेछौँ। खानले तिनैजनालाई औपचारिक रूपमा पक्राउ गरिएको हो वा होइन भन्ने पुष्टि गरेका छैनन्। गत हप्ता ढाकाका प्रदर्शनकारी र दङ्गा प्रहरीबीच सडक सङ्घर्ष भएको र सरकारी भवन र प्रहरी चौकीमा आगजनी समेत भएको थियो। आन्दोलनमा सहभागिता बढ्न थालेपछि हसिना प्रशासनले आर्मी परिचालन गरेको थियो। त्यस्तै देशभर इन्टरनेट अवरोध गरेको र शान्ति बहालीका लागि भन्दै कर्फ्यू आदेश जारी गरेको थियो।
गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले इजरायली सेनाको आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएको जनाएको छ। विस्थापित प्यालेस्टाइनीहरूले आश्रय लिएका विद्यालयमा आक्रमण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले मध्य गाजाको देर अल बलाहको पश्चिममा रहेको एउटा भवनमा रहेको हमासको कमान्ड एन्ड कन्ट्रोल सेन्टरलाई निशाना बनाएको बताएको छ। यसअघि इजरायली सेनाले आतंकवादी गतिविधि र रकेट आक्रमणलाई ध्यानमा राख्दै दक्षिणी सहर खान युनिस वरपरको खाली ठाउँको सीमा समायोजन गर्नुपर्ने चेतावनी दिएको थियो। इजरायली रक्षा बलले गत हप्ता यस्तै आदेश जारी गरेको थियो, जस अन्तर्गत आवासीय क्षेत्रको सीमा परिवर्तन गरिएको थियो। इटालीको कुल जनसङ्ख्या 2050 सम्म करिब 40 लाखले घटेर 5 करोड 40 लाख पुग्ने स्ट्याटले जनाएको छ। देशको राष्ट्रिय तथ्याङ्क संस्थान स्ट्याटले सन् 2014मा 61.31 मिलियनमा पुगेको इटालीको जनसङ्ख्या हरेक वर्ष घट्दै गएको बताएको छ। अहिले 58.87 मिलियन रहेको छ। डाटा साइट वर्ल्डोमिटरका अनुसार सन् 2014 देखि 0.2% बढेको देशको औसत जनसङ्ख्या वृद्धि दरमा वृद्धि भएको छैन। औसत उमेर पनि बढ्दै गएको छ, जसले वर्ल्डोमिटरले उपलब्ध गराएको 47.7 को वर्तमान औसत उमेरको तुलनामा शताब्दीको मध्यसम्ममा औसत उमेर 50.8 वर्ष हुने अनुमान गरेको छ। तथ्याङ्क अनुसार सेवानिवृत्त कामदारको अनुपातमा समस्या रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटका फाइल कानुन अनुसार खोलिनुपर्ने र अनुसन्धान हुनुपर्ने बताएका छन्। मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले हिजो जोरपाटीमा आयोजना गरेको 27औं साधारण सभामा उनले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको 7 बुँदे समझदारी अनियमितताको अन्त्यका निम्ति भएको बताएका छन्। उनले इमान्दारीपूर्वक उक्त सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनुपर्छ भनेका छन्। उनले अनियमिततामा संलग्न जोसुकैलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिए। जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छाडिदिनुपर्छ। सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोलिनुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारको घटनामा संलग्नलाई बचाउन लाग्नु हुँदैन, महामन्त्री शर्माले भने। संविधानमा नागरिकको 31वटा मौलिक हक उल्लेख गरे पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउँदै उनले त्यसको कार्यान्वयनका लागि काम गर्न सबैको साथ र सहयोगको आवश्यकता रहेको बताएका छन्। कोरियन विश्वविद्यालयले पूर्वाञ्चल विश्वविद्यालयमा विशेष आवश्यकता शिक्षा अध्ययनरत विद्यार्थीलाई वार्षिक 3000 अमेरिकी डलरको छात्रवृत्ति दिने भएको छ। Leading university project for international cooperation Changwon university दक्षिण कोरियाका निर्देशक प्राध्यापक योङजङ र पूर्वाञ्चल विश्वविद्यालयका शिक्षा संकायका डिन प्राध्यापक अनिल पोखरेलबीच शुक्रबार विराटनगरमा छात्रवृत्ति सम्बन्धमा हस्ताक्षर भएको हो। कोरियन विश्वविद्यालयले यसअघि वार्षिक 300 अमेरिकी डलर छात्रवृत्ति दिँदै आएकोमा 10 गुणा बढाएर 3000 डलर पुर्याएको हो। कोरियन विश्वविद्यालयले छात्रवृत्ति रकम 10 गुणा बढाएकोमा डिन पोखरेलले कोरियाली विश्वविद्यालय र प्राध्यापक जङलाई धन्यवाद ज्ञापन गरेका छन्। प्राध्यापक जङले विशेष आवश्यकता शिक्षाका विद्यार्थी तथा प्रधानाध्यापकसँग अन्तर्क्रिया समेत गरेका छन्। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विजय कुमार थपलियाको निमन्त्रणा स्वीकार गर्दै प्राध्यापक जङले पूर्वाञ्चल विश्वविद्यालयका आङ्गिक क्याम्पस र केन्द्रीय कार्यालयको अवलोकन भ्रमण गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्दा चेन अफ कमान्डको पालना नगरेको आरोपमा डीआईजी मनोज केसीको सरुवा भएको छ। विशेष ब्युरोमा कार्यरत डीआईजी केसीलाई प्रहरी एकाडेमीमा पठाइएको छ। ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिएको छ। स्रोतका अनुसार झा र थापालाई ब्युरोकै पहलमा भारतबाट पक्राउ गरी ल्याइएको थियो, तर त्यसबारे उनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई ब्रिफिङ गरेका थिएनन्। सोही कारण उनलाई सरुवा गरिएको बताइएको छ। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेस र एमाले राजनैतिक स्थायित्वको लागि मिलेको भन्नुको कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बाँकी 3 वर्ष पनि ओली र देउवाबीच आलोपालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्वको कुरा गर्नु व्यर्थ हुने बताएका छन्। उनले भने, एमाले काङ्ग्रेससँग मिलेर सरकारमा छ। मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि गएका हौँ। 7 बुँदे सहमतिमा हेर बाँकी 3 वर्ष हाम्रै अध्यक्ष नै प्रधानमन्त्री हुने रहेछ कि भनेर उहाँहरूले प्रधानमन्त्री फेरिरहने कुराले हामीले विकास गर्न सकेनौँ, त्यसैले सरकारलाई स्थायित्व भनिएको छ। 2 वर्ष ओली, 1.5 वर्ष काङ्ग्रेसले सरकार चलाउने, चुनावी सरकारको नेतृत्व गर्ने भनेपछि कहाँ छ राजनीतिक स्थायित्वको कुरा? पहिला प्रचण्डसँग पनि त्यही सहमति भएको थियो। उनले प्रदेशमा पनि उस्तै भद्रगोल भएको बताएका छन्। उनले भने, कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि या कुनै व्यापारीको घरमा राति 12 बजे वार्ता गर्नुपर्ने कुनै रेखा छैन। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू मिलेर चुनाव लडेको प्रति असन्तुष्टि जनाएका छन्। उनले भने, विपरीत राजनीतिक दलका मानिसहरूलाई चुनावमा बोक्दा घोषणापत्र र संविधानको कार्यान्वयन भयो त? म एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि बुझाएकै देख्थे, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद, भोट केमा हलो, मैले बुझ्न सकिनँ। यो राजनीति कहाँ एकीकृत समाजवादीका नेताहरू धेरै हुनुहुन्छ, अन्यथा नलिनुहोला। निर्वाचनको बेलामा नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा, बुझ्नै सकिनँ। तपाईँहरू नीति सिद्धान्त प्रधान हुनुहुन्थ्यो, यही हो, उनले प्रश्न गरेका छन्। नेपाल निर्माण उद्योग परिसंघले राष्ट्र बैंकबाट जारी भएको मौद्रिक नीतिले निर्माण क्षेत्रमा कोशी ढुङ्गा साबित हुने जनाएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै उद्योग परिसंघले सङ्कटग्रस्त रहेको निर्माण व्यवसाय पुनः सुचारू हुनको लागि नीतिले कोशी ढुङ्गा साबित हुने जनाएको हो। निर्माण क्षेत्र विगत आर्थिक वर्षदेखि सम्पन्न गरिसकेका आयोजनाको भुक्तानी राज्यको तर्फबाट हुन नसकेको कारण बैंकबाट लिएका कर्जा एवं निर्माण उपकरण तथा निर्माण सामग्रीको भुक्तानी आयोजनाबाट भुक्तानी भए पश्चात सम्बन्धितले पाउने गरिदिएको चेक तथा जमानत जफत गरी कालो सूचीमा र प्रहरी धरपकड भई गुज्रिरहेको निर्माण क्षेत्रलाई आर्थिक वर्ष 2081-82 को नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएको मौद्रिक नीतिले सङ्कटग्रस्त रहेको निर्माण व्यवसाय पुनः सुचारू हुनको लागि यो मौद्रिक नीति कोशी ढुङ्गा साबित हुने हाम्रो विश्वास रहेको छ, नेपाल निर्माण उद्योग परिसंघले प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। साथै उद्योग परिसंघले मौद्रिक नीति मार्फत जारी भएका सबै व्यवस्थाहरूले निर्माण उद्योग क्षेत्र मात्र नभई समग्र वित्तीय क्षेत्रमा सङ्कटमुक्त हुने समेत विश्वास लिएको छ। भारतका संयुक्त सुरक्षा फौजबाट खोज तलास कार्य जारी रहँदा पनि बस र हराइरहेका यात्रुको अवस्था पत्ता लाग्न नसकेपछि आज भारतबाट मगाइएको दुईवटा चुम्बकको सहयोगमा खोजी गरिएको थियो। खोजी गर्ने क्रममा 19 किलोको चुम्बक त्रिशुलीले बगाएर बेपत्ता भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारका सूचना अधिकारी प्रहरी उपरीक्षक जनकपुरीले एउटा 19 किलोको चुम्बक हराएकाले अहिले बस र चुम्बक दुवैको खोजी जारी रहेको जानकारी दिएका छन्। उनले अलि तल चुम्बकको सङ्केत मिलेको तर भेटी नसकेको जानकारी दिएका छन्। त्यहाँ 14 र 19 किलोको दुईवटा चुम्बक बसको खोजीका लागि प्रयोग गरिएको थियो। गत आइतबारदेखि सशस्त्र प्रहरी बल नेपालको गोताखोरसहित छिमेकी राष्ट्र भारतको राष्ट्रिय आपदा मोचन बलबाट आएका 12 जनाको प्राविधिक टोलीले संयुक्त रूपमा बस र यात्रुको खोजी गरिरहेको छ। अझै दुई बससँगै 38 यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन। दुवै हातको कुहिनो भन्दा तलको भाग नभएका खोटाङ काउलेका गणेश राईलाई प्रधानमन्त्री केपी ओलीले आफ्नो सचिवालयमा राखेका छन्। दुई पटक प्रधानमन्त्री हुँदा आफूसँगै काम गरेका ओलीले तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गरेर सिंहदरबारबाट जाँदा नदेखेपछि उनको खोजी गरेका थिए। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 असोजमा राईलाई भेटेको ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन्। दुवै हातको कोहिनो भन्दा तलको भाग नभए पनि उनले मेरो अगाडि नै कम्प्युटर चलाएर देखाएपछि आश्चर्य लागेको थियो, ओलीले फेसबुकमा लेखेका छन्। त्यसबेला कम्प्युटर अपरेटरका रूपमा उनको जागिर सुरु थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा गणेश फेरि आए र करारमा काम गरे। तर यसपटक प्रधानमन्त्री पदको शपथ ग्रहण गरेर सिंहदरबार जाँदा उनी नभेटिएपछि आफूले उनलाई खोजेको ओलीको भनाइरहेको छ। अहिले उनलाई बोलाएर सचिवालयकै सदस्यका रूपमा काम गर्ने जिम्मेवारी दिएको छ। अब गणेश मसँगै काम गर्ने भएका छन्, उनलाई मेरो तर्फबाट शुभकामना, ओलीले सिंहदरबारमा मसँगै काम गर्ने गणेश भन्दै फेसबुकमा लेखेका छन्।
अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डले संयुक्त विज्ञप्ति मार्फत गाजामा तत्काल युद्धविरामको आह्वान गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिज, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो र न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले गाजामा तत्काल युद्धविराम, हिजबुल्लाह र इजरायल बीचको द्वन्द्वको जोखिमबारे वक्तव्य गरेका हुन्। विज्ञप्तिमा गाजाको भयावह अवस्थाले निम्त्याएको मानवीय दुःख अस्वीकार्य भएको उल्लेख गरिएको छ। उनीहरूले हमासले द्वन्द्वको अन्त्य गरी सबै बन्धकलाई रिहा गर्नुपर्नेमा समेत जोड दिएका छन्। अक्टोबर 7 को आक्रमण र जारी आतंकवादी कार्यका लागि हमासको निन्दा गर्दै उनीहरूले गाजाको भावी शासनमा हमासको कुनै भूमिका नरहेको उल्लेख गरेका छन्। इजरायलले अन्तर्राष्ट्रिय समुदायको चिन्ता सुन्नुपर्ने कुरामा जोड दिँदै उनीहरूले नागरिकको सुरक्षाको लागि अन्तर्राष्ट्रिय मानवीय कानुनको पालना गर्न आह्वान गरेका छन्। उनीहरूले गाजामा तत्काल युद्धविरामको आह्वान गर्दै मानवीयता सम्बोधनका लागि सहायता प्रवाहमा निरन्तर वृद्धि गर्न आवश्यक रहेको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। नेपालका लागि चिनिया राजदूत छेन सोङले चीनले अल्पविकसित देशहरूमा एकतर्फी खुल्लापन विस्तार गर्ने र बाँकी विश्वका लागि आफ्नो वस्तु, पुँजी, सेवा र श्रम बजारलाई व्यवस्थित रूपमा खोल्ने बताएका छन्। चीनको कम्युनिस्ट पार्टी केन्द्रीय समितिको 20औं बैठकको हालैको तेस्रो पूर्ण सत्रका निर्णयहरू चीन र विश्वलाई नै महत्त्वको भएको जनाउँदै उनले उच्च स्तरको खुलापनले विकासका अवसर थपिने र नेपाल जस्ता विकास उन्मुख राष्ट्रलाई थप लाभ बाँड्ने विश्वास दिलाए। उनले आज दिएको वक्तव्यमा राजधानी बेजिङमा गत असार 31 गतेदेखि 3 गतेसम्म आयोजित प्लेनरी सेसनले चीनको आर्थिक एवं सामाजिक विकासको नयाँ खाका कोरेको बताउँदै यो चीन र विश्वलाई नै ठूलो महत्त्वको भएको तथा आधुनिकतामा नै भरोसा राख्ने र सुधारलाई बढाउने चीनको प्रतिबद्धता रहेको स्पष्ट गरे। चीनमा सुधार र खुलापन सुरु भएदेखि नै पार्टी केन्द्रीय समितिको प्रत्येक तेस्रो पूर्ण बैठकले सुधारका विषयमा जोड दिने गर्छ र आगामी 5 देखि 10 वर्षसम्मका लागि चीनको विकासका लागि योजना र प्रबन्ध निर्माण गर्छ। चिनिया राजदूतले भने स्वदेशी तथा विदेशी उद्यमी तथा पर्यवेक्षकहरूले पनि सो तेस्रो पूर्ण बैठकले चीनलाई मात्र नभई सम्पूर्ण विश्वलाई सकारात्मक र न्यानो सङ्केत दिएको बताउनुको साथै बढ्दो भू राजनैतिक तनाव र संरक्षणवादका बीच चीनमा थप लगानी र विकास एवं विश्वमा नै स्थायित्व दिने विश्वास व्यक्त गरेका छन्।